हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान को जय। श्रीमत्स्य महापुराण को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवत, हजुरहरूले पुरा मत्स्य महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ श्रद्धापूर्वक। हामीले पनि जस्तो पुस्तकमा छ त्यस्तै प्रकारको कथा ढिलो ढिलो तरिकाले भए पनि राखिरहेका छौँ। हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। जतिले श्रवण गर्दै हुनुहुन्छ हजुरहरूको पक्कै पनि उद्धार हुनेछ, हामीले यही विश्वास लिएका छौँ। त देवी पार्वती अत्यन्त क्रोधित हुनुभएको छ प्यारा भक्त भागवतहरू। आफ्नै छोरालाई उहाँले के गर्नुभएको छ, श्राप दिनुभएको छ। र पार्वती देवीको छोराको नाम यहाँ अर्को के बताइएको छ भने वीरक। ल हेर्नुहोस् है, देवीले भन्नुभयो, मातरं मां परित्यज्य यस्मात् त्वं स्नेह विक्लवात् विहितावसरहि स्त्रीणां शंकरस्य रहो विधौ। देवीले भन्नुभयो, हे गणेश्वर वीरक, तिमीले म मातालाई परित्याग गरेर स्नेहबाट विकल भएर शंकरको एकान्तमा अन्य स्त्रीहरूलाई प्रवेश गर्नका लागि अवसर दियौ। यसैले अत्यन्त कठोर, स्नेहहीन, मूर्ख, हृदयरहित एवं राख सदृश रुखो शिला तिम्री आमा हुनेछिन्। वीरकको शिलाबाट उत्पन्न हुनुमा यही कारण विख्यात छ। अगाडि गएर यही श्राप क्रमशः विचित्र कथाहरूको आश्रय स्थान बनेको थियो, यसरी बताइएको छ। यसै प्रकार पार्वतीको श्राप भनेको पार्वतीले श्राप दिएपछि क्रोध उनको मुखबाट महाबली सिंहको रूपमा बाहिर निक्लिएको थियो। भक्तवत्सल भगवानको जय। बाघ को अरे त भन्दाखेरि पार्वतीकै क्रोध नै बाघ अरे प्यारा भक्त भागवतहरू, यसरी बताइएको छ। त सिंहको मुख विकराल थियो, उसको काँध जटाहरूबाट आच्छादित थियो, उसको पुच्छर लामो थियो, पुच्छर उठेको थियो, उसको मुखको दुवै किनार भयंकर दारीहरूबाट युक्त थियो। कसको? बाघको। विशाल मुख फैलिएको थियो। ल हेर्नुहोस्, अनि जिब्रो लपलपाउँदै नि, बाघले कसरी जिब्रो लपलपाउँछ त्यस्तै लपलपाइरहेको थियो। प्यारा भक्त भागवत, अब उसको कुक्षी दुब्लो पातलो भनेको पेट दुब्लो पातलो भइरहेको थियो। कसैको भनेको कसैलाई खानका लागि ऊ के भइरहेको थियो, एकदम आक्रान्त भइरहेको थियो। को? सिंह। यो देखेर पार्वती देवी शीघ्र नै त्यो सिंहमाथि आरूढ हुने चेष्टा गर्न लाग्नुभयो। ल हेर्नुहोस्, तब उसको मनोगत भावलाई जानेर भगवान ब्रह्मा आश्रम स्थानमा आउनुभयो, जो सबै सम्पदाहरूको आश्रय स्थान थिए। त्यहाँ आएर देवेश्वर ब्रह्मा गिरिजाबाट स्पष्ट वाणीमा भन्न लाग्नुभयो। कसले? ब्रह्माजीले भन्न लाग्नुभयो। त्यो समयमा के भन्नुभयो त ब्रह्माजीले? किम पुत्री प्राप्तु कामासि किम लभ्यम ददामि ते। हे पुत्री, हे छोरी, अब तिमी मेरो आज्ञा मानेर यो अत्यन्त कष्टकर तपस्याबाट विरत।
हौ। के गर तिमीले मेरो आज्ञा मान। अब आज्ञा त मान्नै पर्दछ तिमीले। यो तपस्याबाट विरत हौ। बताऊ तिमीले के प्राप्त गर्न चाहन्छौ? म तिमीलाई कुन दुर्लभ वस्तु पदार्थ प्रदान गरौँ, त्यो कुरो बताऊ। यो सुनेर गिरिजाले अत्यन्त प्रसन्न भएर ब्रह्माजीसँग आफ्नो चिरकालबाट निर्णित मनोरथलाई स्पष्ट अक्षरबाट युक्त वाणीद्वारा व्यक्त गर्दै भन्न लागिन्। तपसा दुष्करेणाप्तः पतित्वे शङ्करो मया समं श्यामल वर्णेति बहुशः प्रोक्तवान् भव। प्रभो, मैले कठोर तपस्याको फलस्वरूप शङ्करजीलाई पति रूपमा प्राप्त गरेको छु, तर उनले मलाई धेरै श्याम वर्ण भनेको कालो रङको भनेर अपमानित गर्नुभएको छ। के गर्नुभएको छ? मेरो अपमानित गर्नुभएको छ। ए काली भनेर भन्नुभएको छ नि मलाई हेपेर। त्यसैले म चाहन्छु कि मेरो वर्ण सुवर्ण अथवा हिमालय जस्तै के होस्, गोरो होस्। म उनको परम वल्लभा बन्न चाहन्छु। म उनका लागि काली होइन, अत्यन्त राम्री बन्न चाहन्छु। आफ्नो भूतनाथ पतिदेवको शरीरमा अनि उनको अङ्गको तरह म प्रविष्ट हुन चाहन्छु। पार्वतीको त्यो कथनलाई सुनेर कमलासन ब्रह्माले भन्नुभयो, ठिक छ, तिमीलाई यस्तै नै हुनेछ, तिमीले यस्तै स्वरूप प्राप्त गर्नेछौ। आफ्नो पतिदेवको शरीरको अर्धभागलाई तिमीले धारण गर्नेछौ, तिमीले चिन्ता नगर। ल हेर्नुहोस्, यसरी ब्रह्माजीले आशीर्वाद दिनुभएको थियो प्यारा भक्त भागवतहरू। त्यसैले अर्धनारीश्वर भनेर हामीले भगवान शिवजीलाई भन्ने गर्दछौँ। एकतिर माता पार्वती, एकतिर भगवान शिवजी, आफ्नै एउटै शरीरमा। त यस्तो वरदान पाएर पार्वतीले आफ्नो भ्रमर जस्तै कालो खिलेको निलो कमल जस्तै त्यो आफ्नो बाहिरी छालालाई त्याग गरिदिनु भयो। भक्तवत्सल भगवानको जय। पहिले निलो थियो अरे नि त उहाँको शरीर, त्यो त्याग गरिदिनु भयो उहाँले। अब उनी तीन नेत्रबाट युक्त भइन्। त्यस पछाडि उनले आफ्नो शरीरलाई नाना प्रकारको आभूषणबाट विभूषित गरेर पहेँलो रङको रेशमी साडी धारण गरिन्, हातमा घण्टा लिइन्। त्यस पछाडि ब्रह्माले उनलाई निलो कमलको जस्तै कान्ति भनेको निलो कमल प्रदान गर्नुभयो। अथवा भन्नुको मतलब निलो कमल प्रदान गर्नुको मतलब के हो त भन्दा निलो कमल जस्तै कान्ति प्रदान गरिदिनु भयो। र देवीसँग भन्नुभयो, हे निसे, तिमी पहिला भन्दा एक अनमसा नामबाट विख्यात हुनेछौ। यो समय मेरो आज्ञाबाट पार्वतीको शरीरको सम्पर्क हुनका कारण तिमी कृतकृत्य भएकी छौ। हे वरानने, पार्वती देवीको क्रोधबाट जो यो सिंह प्रादुर्भाव भएको छ यो तिम्रो वाहन हुनेछ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, यो सिंह कहाँबाट पैदा भएको थियो? उनै देवी, उनै पार्वतीको क्रोधबाट सिंह पैदा भएको थियो। त ब्रह्माजीले त्यसैलाई उनको वाहनको रूपमा प्रदान गरिदिनु भयो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू। र भन्नुभयो, अब तिमी विन्ध्याचलमा जाऊ, उहाँ देवताहरूको कार्य सिद्ध गर गएर। देवी, जसको पछि 1 लाख यक्ष हिँड्दछन्, त यो पाञ्चाल नामक यक्षलाई म तिम्रो किङ्कर सेवकको रूपमा प्रदान गर्दछु। 100 करोडौँ प्रकारको मायाको ज्ञाता रहेका छन् यी।
ब्रह्मद्वारा यस्तो आदेश पाएर कौशिकी देवी विन्ध्य पर्वततर्फ लाग्दी भइन्। भन्नुको मतलब यिनै कौशिकी नै देवी पार्वती, देवी पार्वती नै कौशिकी, यसरी बुझ्नु पर्दछ। अब यता उमा पनि आफ्नो मनोवाञ्छित वरदान प्राप्त गरेर शङ्करजीको चाहिँ छेउमा गइन्। प्यारा भक्त भागवतहरू, यसरी बताइएको छ। त त्यो निलो शरीर त्याग गरेको कारणले गर्दा त्यो त्यागेको नै कौशिकी बनेको भन्ने चाहिँ विभिन्न प्रसङ्गहरू पनि हजुरहरूले सुन्नुभएको छ। यी कुराहरू पनि रहेका छन्, तर कौशिकी नै पार्वती हुनुहुन्छ। अब उहाँ द्वारमा प्यारा भक्त भागवतहरू हातमा सुनको डन्डा धारण गरेका विरक सावधानीपूर्वक पहरा दिइरहेका थिए। उहाँ पुगिसकेपछि नि शङ्करजी भएको ठाउँमा पुग्दाखेरि बाहिरबाट विरकले के गरेका थिए? पहरा दिइरहेका थिए। अब उनले प्रवेश गर्दै गरेकी पार्वतीलाई दैलोबाट तानेर रोके। ए देवी, कहाँ जाँदैछौ भित्र? कहाँ जाँदैछौ? गौर रूपबाट दोस्रो स्त्री भनेको अर्को स्त्री जस्तै प्रतीत भइरहेकी थिइन् नि त को देवी पार्वती। अब अर्कै स्त्री जस्तो प्रतीत हुनेवाली उनले क्रोधपूर्वक भन्नुभयो, तिम्रो यहाँ कुनै प्रयोजन छैन। जबसम्म म तिमीलाई अब पिट्दिन, जबसम्म मैले पिटिरहेको छुइनँ अथवा मैले पिटिरहेको छैन त त्यो समयसम्म यहाँ बस ठिकै छ। जब मैले पिट्नेछु त्यस पछाडि यहाँबाट भाग्नेछु। यही श्री महादेवको भनेको मतलब श्री महादेवलाई छल्नका लागि एक दैत्य माता पार्वती देवीको रूप धारण गरेर प्रविष्ट भएको थियो अगाडि नै। प्यारा भक्त भागवतहरू, भन्नुको मतलब कुनै एक छलिया देवी पार्वतीको रूपलाई धारण गरेर अगाडि नै प्रवेश भइसकेको थियो। तिनले भने त्यो समयमा, हे देवी, योभन्दा अगाडि एक त्यसरी प्रवेश गरेकी थिइन् त भगवानले उनलाई यमलोकको पथिक बनाइदिनु भएको थियो। त्यसै कारणले गर्दा उहाँले मलाई भन्नुभएको छ शिवजी क्रुद्ध भएर कि यहाँ सावधानपूर्वक रहनु, कोही पनि भित्र प्रवेश गर्न नदिनु, यसरी भन्नुभएको छ। यो द्वारमा म रहँदा रहँदै कोही पनि प्रवेश गर्न सक्दैन यसभित्र, यसैले म तिमीलाई यो भवनमा प्रवेश गर्न दिन सक्दिनँ। ल हेर्नुहोस्, हुन त पार्वती देवी हुनुहुन्छ नि, गौरी बनेर आइसक्नु भएको छ, गोरो बनेर। अब यिनले नचिने हो। प्यारा भक्त भागवतहरू, तिमी यहाँबाट शीघ्र नै हटिहाल। अतस्तेत्र न दास्यामी प्रवेशम गम्यताम द्रुतम। यहाँबाट हटिहाल, हटिहाल, कहाँ भित्र जान खोज्दैछौ तिमी? भगवान शिवजी उहाँ ध्यानमा हुनुहुन्छ, भित्र जान पाइँदैन। ल हेर्नुहोस्, अब आफ्नै श्रीमानसँग भेट्न पाइरहनु भएको छैन देवी पार्वतीले। विरकले त्यो समयमा भने, एवं मुक्त्वा गिरिसुता माता मे स्नेहवत्सला। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हे कमललोचने, मेरी स्नेह वत्सला माता पार्वतीले पनि मलाई यस्तै आदेश दिनुभएको छ। त्यसैले कोही पनि पराई स्त्री भवनबाट भित्र प्रवेश गर्न पाउन सक्दैन। तर अगाडि नै एउटी देवी पार्वतीको रूपलाई धारण, कुनै छलिया देवी पार्वतीको रूपलाई धारण गरेर भित्र पसेकी थिइन्, तर सच्चा पार्वती त ती थिइनन्। अब उनैले प्रवेश गर्न नदिनु है भनेकी थिइन्। अब यी विरकलाई लाग्दैछ कि पक्कै पनि देवी पार्वती नै अगाडि जाने हुनुहुन्छ, यी त अर्कै हो भन्ने ठानेर यो कुरो बोल्दैछन् यिनले। विरकद्वारा यति भनिसकेपछि पार्वती देवीले मनमा विचार गर्न लाग्नु हो कि वायुले मलाई जुन स्त्रीको विषयमा सूचना दिएका थिए अगाडि गएर, त्यो स्त्री थिएन, त्यो कोही दैत्य थियो।
तर त्यो दैत्यले स्त्रीको स्वरूप, पार्वतीको स्वरूप धारण गरेर ऊ प्रवेश गरेको थियो। मलाई वायुले पहिले सुनाउन त सुनाएको थियो। अब यिनलाई पनि लाग्दैछ कि देवी पार्वती त भित्र हुनुहुन्छ भगवान शिवजीका साथमा, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर यिनले मलाई रोकिरहेका छन्। अब क्रोधको वशीभूत भएर मैले व्यर्थमै विरकलाई श्राप दिएको छु। क्रोधबाट प्रेरित भएको मूर्ख व्यक्ति प्राय यसै प्रकार अकार्य कर्म गर्दछन्। पहिले चाहिँ गरिहाल्छन् अनि पछि पछुताउँछन्। धेरै छिटो क्रोध गर्ने व्यक्तिहरूमा यस्तो कमजोरी हुन्छ, हतार हतार अगाडि भनिहाल्छन् प्लाटप्लुट होइन, फाटाफुटा भनिहाल्छन् अनि अन्तिममा आफू पछुताउँछन्। त त्यस्तै भइरहेको छ यहाँ। ल हेर्नुहोस् है, क्रोध गर्नाले कीर्ति नष्ट हुन्छ अरे तपाईँ हाम्रो, यसरी बताइएको छ। क्रोध गर्नाले सुस्थिर लक्ष्मीको पनि विनाश हुन्छ। जहाँ कीर्ति हुन्छ त्यहाँ लक्ष्मी, जहाँ लक्ष्मी हुन्छ त्यहाँ कीर्ति। तर क्रोध गर्नाले लक्ष्मी पनि नाश हुने, कीर्ति पनि नाश हुने, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। त्यसैले क्रोधलाई ग्रहण गर्नु हुँदैन। क्रोधलाई ग्रहण गर्यो भने के हुन्छ? विपत्ति निम्तिन्छ। यस्तो विचार गरेर पार्वती कमल जस्तै कान्तिवाला मुखबाट लज्जाको नाटक गर्दै विरकसँग भन्न लाग्नुभयो। देवीले भन्नुभयो, अहम विरकते माता मातेस्तु मनसो भ्रमः। हे विरक, तिमी आफ्नो मनमा मेरो प्रति सन्देह नगर। सम्झाउनु भयो देवीले, हे विरक, तिमीले के नगर, सन्देह नगर। म नै हिमाचलकी पुत्री शङ्करजीकी प्रियतमा पत्नी तिम्री माता हुँ। यो कुरो बुझाए तिमीले। तिमीले अघि नै देवी पार्वती त भित्र गइसक्नु भएको छ भनेर मलाई रोक्छौ त तिमी को हौ त्यसो भन्ने। देवी पार्वतीले त थाहा पाइसक्नु भएको छ, अघि नै वायुले सूचना दिइसकेका थिए, एउटा चाहिँ दैत्य गएको छ है रूपलाई, तपाईँको रूपलाई धारण गरेर भनेर। तब यता देवी पार्वतीको रूप पनि गोरो भइसकेको छ, कसैले चिन्नेवाला छैन यो, विरकले पनि चिनेनन्। म नै हिमालय पुत्री पार्वती हुँ हे छोरा, मेरो शरीरको अभिनव भनेको मेरो शरीरमा जुन प्रकारको अहिले तेज आयो, कान्ति आयो, परिवर्तन आयो, त्यसमा त्यो भ्रममा तिमी परेका छौ, शङ्का नगर तिमीले। यो गोरो कान्ति मलाई ब्रह्माजीले प्रसन्न भएर प्रदान गर्नुभएको हो। यो दैत्यद्वारा निर्मित वृत्तान्त ज्ञात मलाई थाहा थिएन। शङ्करजीको एकान्तमा स्थित रहन कुनै पनि अन्य नारीलाई त्यो अधिकार छैन। अरू कुनै नारीको प्रवेश भइसकेको छ पक्कै पनि, यो मलाई थाहा भइसकेको छ अगाडि नै। तिम्रो असावधानीबाट, यो असावधानी जानेर मैले तिमीलाई श्राप दिएको छु अगाडि कि तिमी त के हौ, द्वारपाल हौ, द्वारमा बसेका छौ, तर कोही व्यक्तिले अर्कै रूपलाई धारण गरेर मेरै रूपलाई धारण गरेर भित्र पसिरहेको छ। यो असावधानीका कारणले गर्दा मैले श्राप दिएँ, तिमीलाई श्राप दिइसकेको छु, अगाडि नै मैले श्राप दिइसकेको छु तिमीलाई। तिमीले थाहा नपाउनु त फाल्टै कुरो हो, तर मैले त श्राप दिइसकेको छु। अब त्यो श्राप त टर्न सक्दैन। तर तिम्रो पनि के गल्ती भन्नु र, छलेर छलेर गएको। अब तिम्रो उद्धारको उपाय म बताउँछु। तिमी मनुष्य योनिमा जन्म लिएर उहाँ आफ्नो मनोरथ पुरा गरेर शीघ्र नै मेरो सामुन्नेमा तिमी आउनेछौ। चिन्ता नगर, शीघ्र मेष्यसि मानुष्यास भनेको मानुष्यात सत्वम काम समन्वितः। तिमीलाई मैले अगाडि नै श्राप दिइसकेको छु बाबु। अब तिमीले त्यो श्राप त मिथ्या हुन सक्दैन, त्यसैले तिमीले मनुष्य योनिलाई प्राप्त गर्नेछौ, फेरि मनोरथ पुरा गरेर मेरो सामुन्नेमा आउनेछौ। सुतजी भन्नुहुन्छ, शिरसा तु ततो वन्द्य मातरम पूर्णमानस। हे ऋषिश्वर हो, त्यस पछाडि विरक प्रसन्न मनबाट उदित भए भन्नुको मतलब प्रसन्नता छायो उनमा, प्रसन्नताको उदय भयो। पूर्णिमाको चन्द्रमा जस्तै कान्तिवाली माता पार्वतीलाई शिर झुकाएर प्रणाम गरेर त्यस पछाडि भने, हे गिरिजा कुमारी, तपाईको चरण नख प्रणत गर्दछु भनेको तपाईको चरण रूपी नखलाई म के गर्दछु? प्रणाम गर्दछु। अब यी विरकले यसरी भन्न लागे प्यारा भक्त भागवतहरू, भन्नुको मतलब स्तुति गर्न लागे। विरकले यस प्रकारले स्तवन गरिसकेपछि पार्वती देवी अत्यन्त प्रसन्न हुनुभयो। आफ्नो पति शंकर शिवजीको सुन्दर भवनमा अब त्यस पछाडि प्रविष्ट हुनुभयो। यता द्वारपाल विरकले शिवजीको दर्शनको अभिलाषाबाट आएका देवताहरूको आदरपूर्वक यी सबै कुराहरू भनेर आफ्नो घरतिर फर्काइदिए। भन्नुको मतलब यसरी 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 देवी पार्वती आइसक्नु भएको छ, तपाईहरू फर्किनुहोस् भनेर जति पनि देवताहरू आएका थिए दर्शन गर्नका लागि सबैलाई यिनले फर्काइदिए। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, देवगण यस समय भगवानसँग भेट हुने समय होइन, भर्खर देवी पार्वती भित्र जानुभएको छ, किनकि भगवान शंकर एकान्तमा पार्वतीका साथमा क्रीडा गर्दै हुनुहुन्छ। यति भनिसकेपछि जसरी आएका थिए देवताहरू त्यसरी नै उनीहरू फर्किए। भक्तवत्सल भगवानको जय। 1000 वर्ष व्यतीत भइसकेपछि देवताहरूको मनमा उतावला उत्पन्न भयो। शंकरजीको चेष्टा बुझ्नका लागि अग्निलाई उनीहरूले पठाए। शंकर त भित्रबाट बाहिर निक्लिँदैनन्, के भयो कुरो? ए अग्नि जाऊ तिमी। इन्द्रले पठाए। अग्निदेवले शुकको रूप धारण गरेर गवाक्ष मार्गबाट भित्र प्रवेश गरे। शंकरजी गिरिजाका साथ शय्या पर विराजमान हुनुहुन्थ्यो। उता देवेश्वर शंकरजीको दृष्टि शुकरूपी अग्निमाथि पर्यो। अब थाहा पाउनुभयो भगवानले। महादेव केही क्रुद्ध हुनुभयो र अग्निसँग भन्नुभयो, यस्मात् तु त्वत्कृतो विघ्नस् तस्मात् त्वय्युपपद्यते। हे अग्नि, तिमीले यो विघ्न उपस्थित गराएका छौ, हामी बीचमा के गराएका छौ? विघ्न उत्पन्न गराएका छौ, यसैले यसको फल तिमीले भोग्नै पर्दछ। यति भनिसकेपछि अग्निले हात जोडेर शंकरजीद्वारा प्यारोक्त भागवतहरू यति हप्काइसकेपछि अग्निले हात जोडे र बसे। शंकरजीद्वारा तेज प्रदान गरियो त्यो समयमा। ल हेर्नुहोस्, अब त्यही तेजलाई अग्निले पिए। ल हेर्नुहोस् है प्यारोक्त भागवतहरू, त्यस पछाडि त्यो पिइसकेपछि उनको शरीर तापमान हुन लाग्यो, तात्तिन लाग्यो। स्वर्ण समान कान्तिमान त्यो तेज। प्यारो भक्त भागवतहरू, त्यो सबै देवताहरूको शरीरमा विभक्त अग्निले गरिदिएका थिए लगेर नि। ल हेर्नुहोस्, त्यो तेज शंकरले दिनुभयो, अग्निले पिए, तर त्यो पिइसकेपछि उनको शरीरमा तापक्रम बढ्यो, त्यो तेज सबै देवताहरूलाई विभक्त गरिदिए। त्यस पछाडि के भयो त यहाँ प्यारो भक्त भागवत? ल हेर्नुहोस् है, देवताहरूको शरीरमा विभक्त गरेर अब अग्नि अलि शान्त भएका थिए। त कान्तिमान त्यो तेज देवताहरूको उदर भनेको पेट हार्दै बाहिर निक्लेर आउन लाग्यो। अब ल हेर्नुहोस् है, त त्यो तेज सम्पूर्ण देवताहरूको उदरलाई फारेर बाहिर निक्लिसकेपछि त शंकरजीको त्यो आश्रममा विस्तृत तलाउको रूपमा परिणत भयो। ल हेर्नुहोस्, यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। अब त्यो तलाउको रूपमा परिणत भयो, त्यहाँ सरोवरको रूपमा परिणत भइसकेपछि प्यारो भक्त भागवतहरू, देवी पार्वती त्यो सरोवर हेर्ने इच्छाले तटमा जानुभयो, त्यो सरोवरको तटमा। अब त्यहीँनेरि क्रीडा गर्न लाग्नुभयो। कसले? पार्वती देवीले। यसरी बताइएको छ, सरोवरको तटमा गएर बस्न लाग्नु भएको छ को? पार्वती देवी। अब त्यो सरोवरको स्वच्छ स्वादिष्ट जल पिउने इच्छा पनि गर्नुभयो। कसले? पार्वतीले। अब त्यहाँ स्नान गर्ने इच्छा गर्नुभयो र स्नान पनि गर्नुभयो। अब सरोवरमा स्नान गरेर त उनै जो पार्वती हुनुहुन्छ, पार्वतीले त्यहाँको जल पिउने इच्छा मात्रै गर्दै हुनुहुन्थ्यो। अब म यो जल चाहिँ पिउनु पर्यो भनेर इच्छा गर्दै हुनुहुन्थ्यो। त्यही समयमा त्यो सरोवरबाट स्नान गरेर निक्लँदै गरेका 6 कृतिकाहरूलाई पार्वती देवीले देख्नुभयो। ल हेर्नुहोस् है, अब 6 कृतिकाहरूलाई कसले देख्नुभयो? पार्वती देवीले देख्नुभयो। त प्यारो भक्त भागवतहरू, यो देखिसकेपछि पार्वतीले ती 6 कृतिकाहरूलाई हर्षपूर्वक भन्नुभयो, म कमलको पत्तामा भनेको म कमलको पत्तामा रहेको जललाई देखिरहेको छु। यो सुनेर ती कृतिकाहरूले पार्वतीसँग सारा वृत्तान्त भन्न लागे। दास्यामो यदि ते गर्भ सम्भूतो यो भविष्यति। हे सुबानने, यो जल अब हामी तपाईलाई दिन्छौँ, यो जल के गर्छौँ? तपाईलाई दिन्छौँ। किन्तु यदि तपाईँ यो प्रतिज्ञा गर्नुहुन्छ कि यो जल पान गर्नाले जो गर्भस्थित हुनेछ उसबाट उत्पन्न भएको बालक हाम्रो पनि पुत्र हुनेछ, यो हजुरले भन्नुपर्ने हुन्छ र हामीहरूको नाममा उसको नामकरण हुनेछ। त्यो बालक लोकमा विख्यात हुनेछ। यो सरोवर हजुरलाई दिन्छौँ हामी, तर यहाँबाट प्राप्त भएको जो बालक हुन्छ नि, यो जल पान गरिसकेपछि त बालक उत्पन्न हुन्छ, उसमा गर्भ रहन्छ, किनभने यो त शिवजीको तेजबाट बनेको सरोवर हो। त त्यहाँबाट उत्पत्ति भएको त्यो जो बालक छ नि, त्यो बालक हाम्रो नामबाट नामकरण हुनुपर्छ। त्यो बालकको नाम जो समान सबै अङ्गहरूबाट युक्त भएर शरीरबाट उत्पन्न हुनेछ। त देवी पार्वतीले त्यो समयमा यी 6 कृतिकारलाई भन्नुभएछ, हे देवी हो, तिमीहरू के भन्छौ? जो मेरो समान सबै अङ्गहरूबाट युक्त भएर मेरो शरीरबाट उत्पन्न हुनेछ व तिमीहरूको पुत्र कसरी हुनेछ? म त यो जल, यो सरोवरको जल खान लागिरहेको छु, त मेरो त गर्भधारण हुनेछ, त पुत्र त जन्मिनेछ, मैले बोक्ने पेटमा मैले जन्माउने अनि छोरा चाहिँ तिमीहरूको नाम तिमीहरूको हुने अथवा तिमीहरूको नामबाट उसको नामाकरण गर्नुपर्ने। तब ती कृतिकारले भने, यदि अब हामीले यो बालकको उत्तम मस्तकको रचना गर्छौँ, जस्तो गर्छौँ त्यस्तै हुनेछ नि त, त्यसै कारणले गर्दा यो हामीले भन्न खोजेका हो। यी कृतिकारले भने कि यो बालकको मस्तक जो शिर छ नि, यो मस्तक हामीले जस्तो रचना गर्नेछौँ त्यस्तै हुनेछ, त्यसै कारणले गर्दा हामीले यो चाहेका हौँ। पार्वती देवीले भन्नुभयो, ए कुरो यस्तो हो, हे अनिन्द्य सुन्दरीहरू, यस्तै हुनेछ त्यसो भए भनेर देवी पार्वतीले आश्वासन दिनुभयो। त्यस पछाडि यी कृतिकाहरू अत्यन्त प्रसन्न भए। अब प्रसन्न भएर कृतिकाहरूले कमलको पत्तामा राखेको त्यो जललाई पार्वतीका लागि समर्पित गरिदिए। ल हेर्नुहोस्, कमलको पत्तामा जल दिए त्यो सरोवरको, र त्यो पार्वती देवीलाई के गरे उनीहरूले दिए। त त्यो सारा जल क्रमशः पार्वतीले पिउन लाग्नुभयो। त्यो जललाई पिएपछि सरोवरको तटमा पार्वती देवीको दाहिने कोखलाई फाडेर एक अद्भुत बालक निक्लियो। भक्तवत्सल भगवानको जय। समस्त लोकलाई चकित गराउनेवाला थियो। उसको शरीरको कान्ति सूर्यको समान थियो, स्वर्ण सदृश प्रकाशमान थियो। हातमा निर्मल भयावनी शक्ति शूल धारण गरेको थियो। उसको 6वटा मुख थियो, सुवर्णको जस्तो छविले युक्त उद्दीप्त थियो। पापाचारी दैत्यहरूलाई मार्नका लागि उद्यत देखिएको थियो। यसै कारण ती देव कुमार नामबाट प्रसिद्ध भए। भक्तवत्सल भगवानको जय। तस्मात् कारणात् देव कुमारा चापि स्वभावत, यसरी बताइएको छ। कथा यस्तो प्रकारको रहेको छ। देवी पार्वतीको पेटलाई फोरेर निक्लिएका कारणले गर्दा, उनको शरीर कान्तिमान भएका कारणले गर्दा, छ कृतिकाहरूले रचना गरेका कारणले गर्दा यिनको नाम के भएको छ त भन्दा कुमार भएको छ। प्यारो भक्त भागवत। अब अगाडि स्कन्दको उत्पत्ति, उनको नामकरण, यी सबै कथाहरू आउनेछ। अर्को भागमा हजुरहरू समक्षमा हामीले क्रमशः राख्नेछौँ। भक्तवत्सल भगवान।